ओम, सबैमा ओमको नमन। म आज घरेलु नुस्खा लिएर तपाईहरुको सामने आएको छु, जुन हामी वर्षौंदेखि कोल्ड ड्रिङ्क खाँदैछौँ, जसले गर्दा हाम्रो शरीरमा विभिन्न प्रकारको असरहरू गर्दैछन्। कोकोकोला, फेन्टा, पेप्सी यी आदि कुराहरू खाएपछि हाम्रो मनमा पनि धेरै प्रकारको असर गर्छ। जुन हाम्रो आफ्नो घरमा भएको चिज म आज कसरी खाने, जुन चिज हामी वर्षौंदेखि बिर्सेर कोल्ड ड्रिङ्क, फेन्टा, फ्रुटीमा गइसकेको छौँ, त्यसलाई हामी अब बन्द गरेर आफ्नो नयाँ तरिकाबाट कसरी फेरि आफ्नो जिउलाई बचाउने, समाजलाई बचाउने, विभिन्न प्रकारका रोगहरूबाट बचाउने त्यो तरिका म आज सिकाउँदैछु हजुरहरूलाई। सबैले जान्ने कुरा हो, बुझेको कुरा हो, म जस्ट तपाईहरूलाई रिफ्रेस मात्रै गराउन चाहेको छु। अब सबभन्दा पहिले म यहाँ दही लिएँ। दहीलाई म यो भाँडोमा हालेँ। यसको टेस्ट पनि बेस्ट हुन्छ, माटोको भाँडोमा छ। अलिकति यो अब गेस्ट कति छ, तपाईले कतिजना हुनुहुन्छ त्यसको हिसाबले हाल्नुपर्छ। अझै अब कम भयो, त्यसमा म अझै थप्दैछु। यो सकभर माटोको भाँडोमा बनाए राम्रो हुन्छ। यदि यो माटोको भाँडो अलि सानो भयो, अब म यो ठुलो अलिकति चाहिन्छ, त्यही कारणले यसबाट म सकभर प्लास्टिकको युज नगर्नुहोस्। मैले अहिले अब प्लास्टिकको युज गरेँ, त्यो पनि अलि राम्रो नभयो। सकभर माटोको भाँडोबाट बेस्ट हुन्छ। यसमा मैले खन्याएँ, किनकि हाम्रो यहाँको अतिथिहरू 5-6 जना हुनुहुन्छ, त्यस कारणले मैले समथिङ 1 लिटर दही लिएँ। अब मोही जुन वर्षौँदेखि हामीले बिर्सिसकेको चिज मैले फेरि नयाँ रिमेम्बर गर्दैछु। अब यसलाई हामी यसबाट अब चलाउँ, बिस्तारै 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 चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्। चलाइसकेपछि बिस्तारै चलाउनुहोस्, चलाउँदै जानुहोस्। यसमा मैले अलिकति पुदिना हालेँ, पुदिनाको पात मैले हालेँ, पुदिनाको पात हालेँ यसमा। त्यसपछि मैले केही मात्रामा तुलसी हालेँ। अलिकति स्वादलाई बढाउनको लागि मैले अलिकति यसमा कालो नमक, जसलाई हामीले बिटनुन पनि भन्छौँ, कालो नमक हालेँ अलिकति। र यसमा कति हामी पानी चाहिन्छ त्यो मात्रामा अलिकति मैले पानी हालेँ। पानी हालेपछि फेरि यसलाई हामी मिलाएँ, बिस्तारै मिलाउनुहोस्। पूर्ण रूपले यो पानी र दही मिक्स भइसकेपछि मिक्स हुँदैछ। पूर्ण रूपले पुदिना पत्ता पनि, तुलसीको पात पनि हालेको छु, अलिकति यसमा कालो नमक पनि हालेको छु। त्यो मिक्स गर्दैछु। अब मिक्स भइसकेपछि अब यो पूर्ण रूपले तयारी भयो। पूर्ण रूपले तयारी भइसकेपछि अब जुन हामी कोल्ड ड्रिङ्क, पेप्सी, कोकोला, फेन्टा खाँदैछौँ, अब यो खाने हामी बिस्तारै बिस्तारै। अलि यसमा बाक्लो भयो, यसमा अझै पानी थप्नुपर्छ। अलि मोटो भयो, यसमा अझै पानी थप्दा हुन्छ। अब स्वाद बढाउनको लागि आफ्नो हिसाबले तपाईँ नुन कति हाल्नुहुन्छ त्यो आफ्नो तरिकाको हुन्छ। अलिकति कम, सकभर नुन कम खानुहोस्। यो कालो नमक हो, यसमा अलिकति मैले हालेँ। फेरि यसलाई मिक्स गरेँ। अब नुन थपिसकेपछि अलिकति मिक्स गर्नुपर्छ यसलाई। फेरि यसलाई मैले पातलो गरेँ। अब हाम्रो गेस्ट कति छ, 5 जना छ कि 6 जना। अब हाम्रो गेस्ट आइसकेपछि बजार भएको फ्रुटी, फेन्टा, कोक ल्याउँछु, त्यो शरीरको लागि एकदम घातक हो। सबैले बुझिसकेको कुरा हो, त्यही पनि हामी दिनकै खान्छौँ, त्यो जहर हो, त्यही पनि म बुझिराखेको छु, हामीले त्यही पनि खाइराखेको छौँ। अब यो के हुन्छ, पेटलाई पनि एकदम ठिक्क पार्छ, ग्यासलाई पनि कम ठिक्क पार्छ। हेर्नुहोस् अब यो टेस्ट कति राम्रो हो, हामी अब टेस्ट गर्दैछौँ। वाह, कति मिठो, कति राम्रो। सबैजनाले घरमा यो युज गर्नुहोस्, बिमारीबाट मुक्त हुनुहोस्। पेप्सी, कोकोला, फेन्टाकोला, त्यसपछि फ्रुटीलाई सबैले बन्द गर्नुहोस्। सबैमा फेरि ओमको नमन, सबैजनालाई यो बनाउँदै गर्नुहोस्।